साउन महिनामा मासुजन्य खानाबाट टाढा रहनुका वैज्ञानिक तथा आयुर्वेदिक कारणहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। साउन महिना हिन्दू धर्मावलम्बीहरूका लागि पवित्र मानिन्छ। धार्मिक दृष्टिले भगवान शिवको आराधना र व्रत उपवासको समय भए जस्तै वैज्ञानिक र आयुर्वेदिक दृष्टिले पनि यो महिनामा मासुजन्य खानाबाट टाढा रहनु स्वास्थ्यको लागि लाभदायक मानिन्छ। साउन महिना चिसो र वर्षातको वातावरणले शरीरको मेटाबोलिजममा दरमा कमी ल्याउँछ, जसले गर्दा भारी र बोसोयुक्त मासुजन्य खानाहरू पचाउन गाह्रो हुन्छ। यसले अपच र ग्यास्ट्रिक र पेट सम्बन्धी समस्याहरू निम्त्याउन सक्छ। वर्षातको मौसममा मासुमा ब्याक्टेरिया, फङ्गस र परजीवीहरूको वृद्धि उच्च हुन्छ। यसले खाद्य विषाक्तता, बान्ता र झाडापखाला जस्ता स्वास्थ्य समस्या निम्त्याउन सक्छ। साउनमा धेरै जीवजन्तुहरूको प्रजनन समय हुन्छ। यस्तो बेला अत्याधिक मासु उपभोगले जैविक विविधता र खाद्यान्न श्रृङ्खलामा असर पार्न सक्छ, जसले पारिस्थितिक सन्तुलन पनि असर पुर्याउन सक्छ। वर्षातमा पशुपक्षीको शरीरमा हुने हर्मोनल परिवर्तनले मासुको गुणस्तरमा असर पर्न सक्छ। यस्ता हर्मोन तथा वातावरणीय रसायनहरू मानव शरीरमा प्रवेश गरेर स्वास्थ्यमा दीर्घकालीन नकारात्मक असर पार्न सक्छन्। आयुर्वेदका अनुसार साउनमा वात र कफ दोष बढ्ने समय हो। मासुजन्य खाना यी दोषलाई थप असन्तुलित बनाउँछ। त्यसैले सुपाच्य शाकाहारी खाना जस्तै दाल, तरकारी, साग आदिको सेवन स्वास्थ्यका लागि उपयुक्त मानिन्छ। साउनमा वर्षातको कारण प्रदूषित माटो र पानीले पशुहरूको खानपानमा असर पुर्याउँछ। यसले मासुमा हानिकारक रसायनहरू जम्मा हुन सक्छ, जसले मानव स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ।